गर्ने, बाहिरको आवाज भित्र नआओस्, भित्र भएको आवाज बाहिर नआओस्। यसरी कानलाई बन्द गर्ने, फर्स्ट फिङ्गरलाई यहाँ राख्ने, तिनवटा औँला बिस्तारै यसरी यहाँ राख्ने, मुखलाई बन्द गर्ने, नाकबाट लामो श्वास भरेर अनि नाकबाट ओमको प्रणव गर्ने, भित्रदेखिको पुरै आवाज यसरी हेर्नुहोस् है। यसरी 5 मिनट आउनु सबले गर्ने। ब्रेन पावर यति मजाले बढ्छ तपाईँको, तपाईँलाई डिप्रेसन, अवसाद, चिन्ता, कथा, व्यथा, पीडा, जति पनि मानसिक समस्या छ सबबाट तपाईँले मुक्त पाउनुहुन्छ अहिलेको अहिले। गर्नुहोस्, गर्नुहोस् बडो प्रेमपूर्वक, पुरै आवाजका साथ। आँखा बन्द गर्नुहोस्।
कतिचोटि गर्ने?
हजुर 3 पटक, 5 पटक, 7 पटक।
एकचोटि
विश्राम छोडिदिनु सबले, सबैले च्वाट्टै छोड्नु भने कान त बन्द गरेको छैन नि। छोडिदिनुहोस्, शान्त हुनुहोस्। हेर्नुहोस्, यो भ्रामरी प्राणायाम जुन छ नि, तपाईँ दिनभरि कामबाट यहाँ आउनुहोस्, तपाईँलाई रिस उठेको होस्, तनाव भएको होस्, बस तपाईँले कान टोटल्ली क्लोज गर्नु जरुरी छ। तपाईँ 5 पटक 7 पटक गर्नुहोस्, गर्दाखेरि तपाईँ अर्कै दुनियाँमा पुगिसकेको हुन्छ। अहिले गर्नु होला। It is a pure science. यो विश्वास गर्ने कुरा होइन, it is a pure science. म त भन्छु हेर्नुहोस्, प्राणायाम भनेको जसलाई कि ATM card do now get now. अहिले गर्नुहोस्, तपाईँ अहिले स्वस्थ रहनुहोस्, यसमा भोलि पर्खिनै पर्दैन। त्यसैले हेर्नुहोस्, प्रत्येक दिन हामीले दुईटा प्राणायाम, कपालभाती दिनको 15 मिनट, अनुलोम विलोम दिनको 15 मिनट गर्नुहोस्। 15 दिन बस मेरो लागि गरिदिनुहोस्, 16 दिन तपाईँले आफूलाई गर्नुहुनेछ। तपाईँ 15 दिन मेरो लागि गरिदिनुहोस् होइन, जुन 16 दिन हुन्छ नि तपाईँले आफूलाई नै गर्नुहुन्छ, कहिले छोड्नु, किनकि तपाईँलाई एउटा आश्चर्य तपाईँले अनुभूति गर्नुहुन्छ। आज संसारमा अरबभन्दा बढी मान्छे नियमित रूपमा गइरहेका छन्। रे अमेरिका हो जहाँ तपाईँ बस्नुभएको छ, यहाँ प्रत्येक दिन 1 करोडभन्दा बढी मान्छे नियमित रूपमा योग गर्ने गर्दछ। अनि हामी मात्रै छुट्ने किन? किनकि बिरामी भएपछि धेरै कुरा बिग्रिसकेको हुन्छ। मान्छेलाई ग्यास्ट्रिक हुनु ग्यास्ट्रिक मात्रै भएको होइन, त्यसले थुप्रै लिभर कमजोर, किडनी कमजोर भइसकेको हुन्छ, त्यसको धेरै समस्या हुन्छ। त्यसैले प्रत्येक दिन योग साधना प्राणायाम गर्नुहोस्, 100 वर्ष पर्यन्तसम्म एउटा अच्छा जिन्दगी दिनुहोस्। मैले आएर भने नि, तपाईँ 60 वर्ष पुग्दाखेरि 30 वर्षको जवानीको जिन्दगी पाउनुहुन्छ भने त्यो त पैसामा कहीँ पाइँदैन नि, त्यो मेडिसिनमा कहीँ छैन, खाएर केही हुँदैन। त्यसैले म त पूर्ण विश्वस्त छु। हेर्नुहोस्, मलाई त विश्वास यस्तो हुन्छ भने, किनकि म आज 25 वर्षदेखि बस मेरो जिन्दगी नै यही, म हर समय यही गरिरहन्छु। म यही चाहन्छु कोही मान्छे बिरामी परेर अस्पताल जानु नपरोस्, अकाल मृत्यु मर्नु नपरोस्। यही भावना मैले गरेको छु र यो भावना तपाईँ हामी सबैको साझा भावना अब हुनुपर्दछ। किनकि बिरामी परेपछि यति पीडा हुन्छ, मर्ने हो कि बाँच्ने हो, कति पैसा खर्च लाग्ने हो, कहाँ लानुपर्ने, के गर्नुपर्ने, बडा डर हुन्छ जिन्दगीमा। त्यसैले बस यो प्राणायाम त्यो अनन्त शक्तिको नाम हो जसले जीवनमा इम्युनिटी पावर, हाम्रो इम्युन पावर भनेको जीवनी शक्ति हो नेपालीमा। यो जीवनी शक्ति घट्छ रोगले पकड्छ, जीवनी शक्ति बढ्छ रोग निको हुन्छ। सत्य यही हो र यो सत्यलाई हामीले आत्मबोध गर्नै पर्दछ है त। यो दुईटा प्राणायाम, कपालभाती दिनको 15 मिनट, अनुलोम विलोम दिनको 15 मिनट गर्नुहोस्, तपाईँ पूर्ण स्वस्थ रहन सक्नुहुन्छ है। आउनुहोस् एकैछिन थोडा तपाईँ हाम्रो जिउ कति स्वस्थ रहेछ यसो चेक पनि गरेर हेरौँ है सबैले। तपाईँले थाहा पाउनु पऱ्यो नि। तपाईँले टाउकाले भनासुने कुरा व्याख्या गऱ्यो भने तपाईँलाई कहीँ पनि त्यसले कहीँ जिउमा कहीँ पनि छुँदैन, तर गरेपछि अहिले कहिले छ्याङ्गै थाहा भइहाल्छ। थाहा हुनु जरुरी छ है। आउनुहोस्, खडा आउनुहोस्, आफ्नो ठाउँमा सबैजना। थोडा एकछिन रमाइलो गरौँ है, खडा आउनुहोस्। अलिक सबैजना मुस्कुराएरै गर्नुहोस् न यो चाहिँ है। हेर्नु संसारमा मान्छे कोही कालो, कोही गोरो, कोही हरियो, कोही कस्तो होला, दाँत सबै कस्तो छ, सेतो छ, किनकि देखाउन बनाएको दाँत सधैँ देखाइरहनुपर्छ है, मजा आउँछ तिनीहरू हेर्नुहोस् है। आउनुहोस्, खुट्टा राख्नुहोस् एक फुट पर, आउनुहोस्, श्वास भर्दै तन्काउनुहोस् पुरा शरीर, उठाउनुहोस् कुर्कुच्चा माथि, एभ्री लिम्स अफ the body तन्काउनुहोस् सकेसम्म माथि, उठाउनुहोस् कुर्कुच्चा माथि, मात्रै पन्जाले टेक्नुहोस्।
सास छोड्दै तल, फेरि भर्नुहोस् लामो श्वास, तन्काउनुहोस् खुब मजाले, उठाउनुहोस् कुर्कुच्चा माथि। यही नतन्काएर, सरी, यही नतन्काएर हामी बिरामी भइरहेका छौँ, याद राख्नु। सास छोड्दै तल, फेरि भर्नुहोस् लामो श्वास, तन्काउनुहोस् माथि। अनि जसलाई हाइट बढाउँछ उहाँले बढ्दै तन्काउनु। सास छोड्दै तल, फेरि भर्नुहोस् लामो श्वास, तन्काउनुहोस् पुरा। सास छोड्दै तल। बिहान उठ्न साथ बा 7 देखि 10 पल्ट गर्नुहोस्, तपाईँलाई दिनभरिलाई इनर्जी प्राप्त हुन्छ, तपाईँलाई थकान हुँदै हुँदैन, भोलिदेखि गर्दै हेर्नु होला, राइट? आउनुहोस्, म थोरै हाम्रो शरीर कति ठिक बेठिक छ आफै थाहा पाउनुहोस् है। राख्नुहोस् घोडामा हात ल, यसरी बस्ने, कम्प्लिटली बस्ने, पुरै बस्नु सबजना घोडामा हात राखेर कुर्कुच्चा नउठाइकन बस्ने। हेर बस्न पनि गाह्रो भइसकेको छ है। उठ्नुहोस् माथि, जीवन कति दिन चल सोच्नुहोस् है, बेलैमा सोच्नुहोस्। आउनु 7 पल्ट गर्ने, बस्नुहोस् पुरै यसरी कम्प्लिटली, कुर्कुच्चा नउठाइकन घोडामा हात राखेर उठ्नुहोस् माथि। आउनुहोस् फटाफट गर्ने 7 पटक पुरै बस्नुहोस् है, तल कुर्कुच्चा नउठाइकन गर्नु, 7 पल्ट सबले गर्नुहोस् ल। हेर्नुहोस् घोडाको हड्डी खिएपछि संसारमा कहाँ जानुहुन्छ, खुट्टा पछाएर सोच्नु भए गर्नुहोस् अहिले नै, गर्नुहोस् सबले गर्नुहोस्, कुर्कुच्चा नउठाइकन है, पुरै बस्ने। हजुर अहिले गाह्रो भने भोलि झन् गाह्रो। ठिक छ, ठिक छ, ठिक छ, गर्नुहोस् सबले। यो तपाईँको असली भिडियो एक्सरे हो है, सोच्नुहोस्,
गुरुले यो उठ्बस
यो असली भिडियो एक्सरे हो, याद राख्नु होला। ओके, आउनुहोस्। खुट्टा पछाडि थोरै दायाँ बायाँ, दाहिने हात यहाँ देब्रे पुरा झुक्नुहोस्, देब्रेपट्टि यसरी पुरै, खुट्टा दुवैतिरको सिधा है, दुवैतिर पालै पालो। यो हात कानमा लाउनुहोस् सबले, घोडा सिधा गर्नुहोस्, यसरी अगाडि झुक्ने होइन, यसरी यहाँ मलाई हेर्नुहोस्, सिधा झुक्ने, यसरी सिधा तन्काउनु दुवैतिर। यही नतन्केर शरीर कडा भएर हामी रोगी भएका हौँ, याद राख्नु। तन्काउनुहोस्, तन्काउनुहोस् पुरा
High five.
गर्नु सबले।
साइकल चलाउनु पर्ने सोध्न गर्ने कति राम्रो।
PT class, PT.
Hands are small.
यसो हामीलाई छोडिदिनुहोस् सबले, छोडिदिनुहोस् ल,
Yeah, but this guy is pretty good.
छोडिदिनुहोस्। आउनुहोस्, राख्नुहोस् कम्मरमा हात सबले। आज अलिकति थोरै व्यायाम गरौँ है, तपाईँलाई अलिक थोडा जागृत हुनु पऱ्यो नि। आउनुहोस्, अब यो घोडा उठाउने, घोडाले कुम छुने कोसिस गर्ने नि भाइ। आउनुहोस्, आउनुहोस्, घोडाले कुम छुने फुर्ती साथ। आउनुहोस् सबले, आउनुहोस्, घोडाले कुम छुने, उठाउनुहोस् माथि, पुनः फुर्ती साथ उठाउनुहोस् माथि, उठाउनुहोस् सबले, उठाउनुहोस् माथि, उठाउनुहोस्, उठाउनुहोस्।
You are soccer player.
ए।
यसो हामीलाई छोडिदिनुहोस्। मुखलाई बन्द राख्नु सबले, बिल्कुल मुख बन्द गर्नु सबले। तपाईँ एकछिनमा उतै उठ्नुहोस्, मुख बन्द गर्नुहोस् ल। आउनुहोस्, जोड्नुहोस् खुट्टा सबले। अब भर्नुहोस् लामो श्वास, छोडिदिनुहोस् पुरै श्वास। टाउकाले घोडा छुने, खुट्टा पक्रेर घोडा सिधा है, सबले टाउकाले घोडा छुनुहोस् ल, घोडा बिल्कुल नमोड्ने है। फेरि उठ्नुहोस् माथि, फेरि झुक्ने तल, 5 पल्ट गर्ने सबले। घोडा सिधा,
Oh, he's asking too much.
खुट्टा जोड्नुहोस् ल, खुट्टा जोड्नुहोस्। Close your feet together. Knee should be straight, okay? Don't bend your knee. And close your feet together. And try to touch your head to knee. तपाईँ टाउकाले घुँडा छोए पूर्ण स्वस्थ हुनुहुन्छ, याद राख्नु होला। छोएन शरीर बिग्रिन्छ भनेर बुझ्नु होला। यताले मलाई हेर्नुहोस् है, यसरी गर्ने तपाईँलाई सहिलो हुन्छ। लामो श्वास भर्ने, राइट। मलाई हेर्नुहोस् है, नगर्नु, मलाई पहिले हेर्नुहोस् तपाईँहरू। झुक्ने यसरी, हात राख्ने यहाँ, टाउको राख्ने लगेर यहाँ।
Yeah.
आउनुहोस्, एकपल्ट सबले छुवाइदिनुहोस्, के फरक पर्ला। भर्नुहोस् लामो श्वास, छोडिदिनुहोस् पुरै श्वास। झुक्नुहोस् तल सबजना।
I feel better.
विश्राम। ल छोडिदिनुहोस्।